राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म तान्त्रिक गुरु उमेश। आज पनि मैले विशेष प्रकारले भिडियोहरू लिएर आइरहेको छु। पक्कै पनि हाम्रो च्यानलमा आएका भिडियोहरू हेरेर पक्कै पनि यहाँले केही कुराहरू बुझिरहनु भएको छ होला अनि जानिरहनु भएको छ होला। तपाईलाई केही पनि समस्याहरू छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईलाई कुनै पनि प्रकारको केही कुराहरू सोध्नु छ भने पनि पर्सनल रूपमा पनि हाम्रो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र कन्ट्याक्ट गरेको खण्डमा हामीले यहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। अब आज चाहिँ मैले मान्छेहरूले भन्छ नि ब्ल्याक म्याजिक भन्छ नि, ब्ल्याक म्याजिक भनेको चाहिँ के हो त? ब्ल्याक म्याजिक कसरी गर्न सकिन्छ? काला जादु कसरी गर्न सकिन्छ? काला जादुको विधिहरू के के छन्? कसरी काला जादु गर्ने त? काला जादुको धेरै प्रकारहरू हुन्छन्। काला जादु भनेको के हो? यो विषयको भिडियोहरू लिएर आएको छु। ब्ल्याक म्याजिक अथवा काला जादु भनेको चाहिँ के हो भने विशेष गरेर तपाईको कोहीसँग बिछोड भएको छ, तपाईले लङ टाइमसम्म चाहिँ उहाँसँग समय बिताउनु भएको छ, तपाईहरू दुईजनाको माया मोह छ, तपाईहरूले चाहिँ विवाह गर्नुभएको छ, विवाह बन्धनमा बाँधिनु भएको छ, तपाईहरूको छोराछोरी छ, सानसाना बच्चा बच्ची पनि छ, तर उनले मान्दैन अथवा उनले मान्दिनन्, उनले तपाईलाई छोडेर गइन्, अब छोराछोरीको पनि भविष्य बर्बादै हुँदैछ भने चाहिँ ब्ल्याक म्याजिक अथवा काला जादु गर्न सकिन्छ। काला जादुको पनि धेरै प्रकारहरू हुन्छ है। कुनै बाहिरबाट गर्ने हुन्छ, खोलाबाट गर्ने विधिहरू हुन्छ हैन, कुनै चाहिँ राति गर्ने विधिहरू हुन्छ, कुनै साँझमा गर्ने विधिहरू पनि हुन्छ। तपाईलाई सरल र सजिलो तपाईले आफ्नो बसमा तुरुन्तै ल्याउने विधि भन्दैछु। सामानहरू के के चाहिन्छ त? पहिलो नम्बरमा दुईटा कागती जुन चाहिँ बिल्कुल रूपमा दाग नलागेको हुनुपर्छ, पहेँलो हुनुपर्यो। त्यस्तै गरी कालो कपडा 1 मिटर, त्यस्तै गरी रातो लेख्ने पेन हुन्छ नि त्यो एउटा, र 2 बट्टा सिन्दुर, यति चिज चाहिन्छ तपाईलाई। अनि बिहान उठेर नुहाइ धुवाइ गरेर शुद्ध भएर, तपाईले बेलुका गर्दै हुनुहुन्छ भने बिहानदेखि नै शुद्ध भएर बस्नुपर्ने हुन्छ र साँझमा तपाई खोलामा गएर चाहिँ यी सामानहरू प्रयोग गरेर ब्ल्याक म्याजिक गर्न सक्नुहुन्छ अथवा आफ्नो बसमा ल्याउन सक्नुहुनेछ। त्यसमा मन्त्रहरू छन्, त्यो मन्त्र पनि प्रयोग गर्न सक्नुहुनेछ र मन्त्र चाहिँ सिद्ध गरेको हुनुपर्छ। तपाईले यति गरिसकेपछि तपाईको बसमा 24 देखि 48 घण्टामा तपाईसँग सम्बन्ध बिग्रेर जहाँ गएको भए पनि तपाईको पछि पछि आउनुहुनेछ। तर आफ्नो स्वार्थको लागि अथवा रिसको लागि नहुने काममा चाहिँ मन्त्र अथवा यो विधि प्रयोग गर्न पाइने छैन। यो विधि कसरी प्रयोग गर्ने त यसको बारेमा नेक्स्ट भिडियोमा भन्नेछु। आजलाई यति नै। हजुरको दिन शुभ रहोस्। राधे राधे।